Jojiju Entertainment, a perfect music channel.
Umang TV, a bunch of entertainment.
नमस्कार, उमङ्ग टिभी तपाईँ हेर्दै हुनुहुन्छ। यो अर्को विशेष श्रृङ्खला लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु। म हुँ प्रस्तोता राजेश भट्टराई पारस भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ विनोद शाहले। नेपालमा विशेष गरी सङ्गीतका हस्तीहरू र सिर्जनाहरू सृजित हुने एक ठाउँ हो पोखरा। र यस्तै सुन्दर नगरी ठाउँ पोखराबाट एकजना हस्ती हुनुहुन्छ कार्यक्रममा, जसले थुप्रै राम्रा गीतहरू नेपाली सङ्गीतलाई दिनुभएको छ। उडेर जुन छुन्छु भन्थे, तर आज पिजडाको चरी भाछ जीवन, के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित जस्ता थुप्रै गीतहरू गाउनुहुने गायक तथा सङ्गीतकार रामभक्त जोजिजु।
नमस्कार, म गायक तथा सङ्गीतकार रामभक्त जोजिजु। विगत 2 दशक, लगभग 3 दशक भन्नुपर्छ, 3 दशक लामो साङ्गीतिक यात्रामा लागिरहेको छु र अहिले म महाराज थापा दाइकोमा छु। एरेन्ज गर्ने सिलसिलामा म यहाँ आइरहेको छु र मनको ढोका खोलिदेऊ यो भविष्यमा आउन लागेको गीत हो। रक्ष गुरुङको रचना र सङ्गीतमा रहेको यो गीत विगत 6 महिनादेखि मैले यो लागि परेको अहिले आएर जुटिरहेको छ। म विशेष गरी म पोखरामा बस्छु अहिले र काठमाडौँ आउने जाने क्रममा अहिले चाहिने महाराज थापा दाई, उहाँ एकदम राम्रो एरेन्जर हुनुहुन्छ, उहाँकै स्टुडियोमा अहिले म छु र यो गीत एरेन्जको क्रममा म यहाँ आइरहेको क्रममा र पारसजीसँग भेटघाट पनि हुने क्रममा आज यहाँसँग भेट्ने अवसर पाएको छु। धेरै खुसी लागेको छ। धन्यवाद। म पहिला एकदमै चञ्चले स्वभावको थिएँ सानोमा, अनि एकदमै रुनी अरे म बच्चामा चाहिँ। हाम्रो एकजना घरमा भाडा बस्ने राजेशको मम्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मेरो मिसेसलाई भेट्दाखेरि उहाँ अहिले सँगै एउटा स्कुलमा हुनुहुन्छ सेन्ट मेरिजमा, अनि बुहारी भनेर बोलाउनुहुन्छ उहाँले। रामभक्त पहिला एकदमै चिच्याउँथ्यो, एकदम रोइरहन्थ्यो, रोइरहने बित्तिकै एकदम चिच्याउने अरे। अनि त्यसपछि राजेशको मम्मी भनेर बिस्कुट माग्थ्यो अरे, राजेशको मम्मी बिस्कुट ल्याऊ भन्थ्यो अरे। उहाँले पनि सम्झाउनु भएको कुरा, सानो कुरा, एकदम चिच्याउने व्यक्ति चाहिँ पछि चाहिँ गायक हुन्छ भन्ने पनि उहाँले भनिरहनु भएको छ। एकदम रुनेहरू, एकदम ठुल्ठुलो आवाज गरेर चिच्याउने। अब त्यो त मलाई थाहा छैन, जो हाम्रो घरको भाडा बस्नुहुन्थ्यो उहाँले भन्नुभएको। त्यो सम्झना, बचपनको सम्झना त हामीलाई थाहा हुँदैन। अनि अर्को कुरो भनेको म फिल्म चाहिँ एकदमै हेर्ने सानो सानोमा। फिल्म हेर्दाखेरि तपाईँको 10 नम्बरी भन्ने फिल्म त 10 चोटि हेरेँ होला मनोज कुमारको। त्यो बेलामा त थर्डको टिकट चाहिने, अब पहिला पहिला त पैसै हुन्थेन फिल्म हेर्नलाई, अनि बाहिरको टिकट चाहिँ फालेको हुन्थ्यो, त्यो आधा टिकट लिएर अनि एकदम गर्मी भयो जस्तो फिलिङ गरेर कपडा खोलेर चाहिँ यसो हुन्छ नि फुफु गर्दै हलभित्र पस्ने। अनि त्यसपछि अनि फिल्म हेरेर आइसकेपछि घरमा चाहिँ मै हिरो हो कि फिल्मको हिरो जस्तो सम्झिने, पछाडिबाट भागेर जाने। अब फिल्म हेर्न त अब कहाँ दिन्थ्यो र, भागेर जाने घरबाट। अब त्यो फिल्ममा एक्टर हिरोले गरे एक्टिङ चाहिँ नि घरमा आएर गर्नु खोज्ने, अनि आफूलाई नै हिरो सम्झिने, त्यस्तो चाहिँ फिलिङ हुन्थ्यो बचपनमा मलाई याद भएसम्म। अनि तपाईँको एकदमै पहिला पहिला एकदमै चञ्चल स्वभाव भनेको अब एकदमै लड्न खोज्ने, एकदम फाइट गर्न मनपर्ने, टाइकोन्डो खेल्न मनपर्ने। अनि त्यो बेलामा कतिपय बेलामा त अब हिँडिरहेको मान्छे अगाडि गइरहेको हुन्छ, उसलाई बोलाउने कि पछाडि जिस्का जस्तो गरेर, अनि ए कसलाई हेरेको भने त्यस्तो टाइपको क्या, निहुँ खोज्ने टाइपको। त्यो बचपनमा त अब थाहै हुँदैन होइन, अब त्यो चाहिँ उच्छृङ्खल स्वभावको हुन्छ। अब मान्छेहरू कतिखेर सुधारिन्छ भने त समयले जति बढ्दै गयो त्यतिखेर बुझ्दै जाने जिन्दगीलाई। अनि त्यसपछि म हरेक कुरामा इन्ट्रेस्ट राख्थेँ। अब जस्तै तपाईँको पढाइमा पनि म त्यतिकै ट्यालेन्ट थिएँ। 8देखि 9, 8देखि 10सम्म त म फर्स्ट फर्स्ट हुन्थेँ। तर एसएलसीमा गएर चाहिँ बिग्रियो, किन रातभरि पढेको भएर म्याथ बिग्रियो, तर राम्रो डिभिजन आउन पाएन। अनि त्यसपछि पढाइ पनि त्यति राम्रो हुन सकेन। अब साइन्स लिने, अब त्यस बेला त समय अब साइन्स लियो भने एकदम ठुलो मान्छे बनिन्छ, अब डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने सोच हुन्थ्यो। तर चाहिँ त्यो एसएलसी चाहिँ बिग्रेको हुनाले आर्ट्स लिएरै पढेँ मैले पिएन क्याम्पसमा। अनि पहिला पहिला म बाँसुरी पनि बजाउँथेँ। अनि भजन मण्डलीहरूमा हाम्रो ठुली आमा सानी आमाहरू हुनुहुन्थ्यो, उहाँहरू भजन गाउनुहुन्थ्यो, म पछि पछि लाग्थेँ। एकजना श्याम हलदार हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको एकदमै राम्रो नागिनको धुनहरू हार्मोनियममा एकदम राम्रो बजाउने। अनि मलाई त्यो हार्मोनियम कसरी बजाउँदो रहेछ भन्ने, एकदमै कसरी बजाउँदो रहेछ भन्ने दिमागमा आउँथ्यो। अनि जब त्योभन्दा अगाडि त अब त्यो रेडियोमा गीत गाउँदाखेरि मान्छे त कति सानो सानो मान्छेहरू होला, त्यो गिटार बजाउने गीत गाउने मान्छे, त्यो बाँसुरी बजाउने कति सानो होला भनेर सोच्थेँ। अनि त्यो रेडियोभित्र त अब मान्छे होला भन्ने सोच्थेँ नि, सानोको बुद्धि त हो नि। अनि ब्याट्री हुँदो रहेछ, अनि ब्याट्री चाहिँ फोहोर हेऱ्यो त कालो हुँदो रहेछ। अब यस्तो त्यो दिमागमा सानो सानोमा चाहिँ त्यति सानो एउटा रेडियोमा कसरी सानो सानो मान्छेहरू बसेर गीत गाउँदै होला भन्ने एउटा इमेजिन हुन्थ्यो। अब त्यो टेलिभिजनमा हेरिन्छ, टेलिभिजन त्यति सानो सानोमा अब सानो सानो अब त्यो टेलिभिजनभित्र मान्छे कसरी पस्यो होला, एउटा बच्चाको सोच होइन, यस्तो चाहिँ सोच हुन्थ्यो। अनि तपाईँको मैले बाँसुरी पनि अब हाम्रो एकजना कान्छा भन्ने थियो, उसले एकदम राम्रो बाँसुरी बजाउँथ्यो। यो दाजुको मिरी मिरी आँखा भन्ने एकदमै गीत चलेको थियो त्यो बेलामा। अनि त्यो गीत चाहिँ नि उहाँले एकदम राम्रो बजाउनुहुन्थ्यो। अनि मैले पनि बाँसुरी बजाउने प्रयास गरेँ। मैले एउटा बाँसुरी किनेको, त्यो बाँसुरी तपाईँको फुट्यो होला, धेरैचोटि फुट्यो होला। त्यो बेला पैसा किन्नको लागि पैसै हुन्थेन। अनि त्यसैलाई बाँध्दै 10-12 चोटि बाँधेर त्यसरी पनि सिकेको थिएँ मैले बाँसुरी। अनि बाँसुरी बजाउने क्रममा म पोखरामा टपै भएको थिएँ। एउटा बाँसुरी बजाउने, बाँसुरी पनि बजाउने गीत पनि गाउने हुँदाखेरि म ओपन हाउसमा गाउँदाखेरि, पोखरा ओपन हाउसमा गाउँदाखेरि मैले बाँसुरी पनि बजाउने अनि गीत पनि गाउने गर्थेँ 47 सालतिर। अनि एक दिन चाहिँ नि हाम्रो पोखरामा एउटा प्रोग्राम थियो, लोचन भट्टराई दिदीहरू, सुखमित गुरुङहरू अनि प्रकाश गुरुङहरू उहाँहरू आउनु भएको थियो। अनि त्यो कार्यक्रम हेर्न आउनुभयो, मैले उहाँकै गीत टाढा टाढा नभइजाएको थिएँ मैले त्यो बाँसुरीमा त्यो धुन चाहिँ खुब मन पराउनु भएको छ उहाँले। अनि मैले गीत पनि गाएँ। अनि उहाँले के भन्नुभयो भने यो बाँसुरी पनि बजाउने गीत पनि गाउँदाखेरि घाँटीलाई असर पर्छ भन्नुभयो। अनि कि बाँसुरी मात्र बजाउनुहोस् कि गीत मात्र गाउनुहोस् भन्नुभयो। त्यसपछि मैले त्यहाँबाट अनि बाँसुरी बजाएपछि रेडियोमा नामै नआउने, बाँसुरी बजाउनेको नाम नआउने, बजाउनेको त कसैको नाम नआउने, खालि गायकको मात्र नाम आउने। यो कलाकार भएपछि फेरि यो नामको भोगी हुँदो रहेछ कि नामको नाम आओस् भन्ने सोच। पहिला पहिला के हुन्थ्यो भने पहिला पहिला एउटा फर्माइस कार्यक्रम हुन्थ्यो। तपाईँको हाम्रो भालेश्वर अजा हुनुहुन्थ्यो, उहाँले हाम्रो सबैको नाम, हाम्रो परिवारको सबैको नाम लेखेर यो गीत र मन पराउनेहरू श्रोताहरू भनेर हाम्रो नामहरू पनि आउँथ्यो त्यो बेलामा रेडियो नेपालबाट। एकदमै इन्ट्रेस्ट हुन्थ्यो ना, ए हाम्रो त फल्नाको सबैको नाम आयो अरे भन्ने त्यो चाहिँ पहिला पहिला चाहिँ कति इन्ट्रेस्ट के त्यो समयमा। अनि त्यसरी पनि अब भनौँ न मिडियाको क्षेत्रमा चाहिँ नि नामको पनि एउटा चाहिँ नि मान्छेलाई एउटा भनौँ न इच्छा हुँदो रहेछ। अनि त्यसपछि मैले बाँसुरी पनि बजाउँथेँ, सरोज दाइले गीत गाउँदाखेरि मैले बाँसुरी बजाउँथेँ। अनि त्यसपछि गीत गाउने पनि गर्ने, बाँसुरी पनि बजाउने गर्दाखेरि मैले त्यो बाँसुरी बजाउनेले गर्दाखेरि घाँटीमा अलिक खिटिक खिटिक जाने कि त्यो स्वरहरू हुन्छ नि गाउँदा गाउँदा खिटिक खिटिक जाने, त्यो बाँसुरीको कारणले रहेछ। अनि मैले चाहिँ त्यो बाँसुरी चाहिँ त्यसपछि त्यो छोड्ने बेलामा यति एउटा मनखत भयो कि एउटा नरमाइलोपन, एउटा बिछोडपन हुन्छ नि, एउटा कुनै पनि चिज गरिरहेको चिजलाई मैले पेन्टिङ पनि गर्थेँ, अझ पेन्टिङ पनि मैले छोडेँ। अब पेन्टिङ पनि मैले सानैबाट हाम्रो हरिराम जोशी दाई हुनुहुन्थ्यो, उहाँ सँगसँगै हिँड्थेँ, मैले पेन्टिङ पनि गर्थेँ, मलाई पेन्टिङमा पनि इन्ट्रेस्ट थियो। अनि सबै चिजमा हात हालेर सक्सेस चाहिँ हुँदैन होला भन्ने मान्छेको हुन्छ नि, एउटै चिजमा मात्रै लागि पऱ्यो भने त्यो सक्सेस हुन्छ भन्ने सोच भयो। अनि मैले धेरै कुराहरू छोडेँ, पढाइ छोडेँ, यता पेन्टिङ छोडेँ, यता बाँसुरी छोडेँ, र सम्पूर्ण चिज छोडेँ, फेरि गायनतिर मात्र लागेँ। अब गायन अहिलेको क्रममा आउँदा अब गायनबाट फेरि एरेन्ज सिक्न मलाई आएको छ। अब एरेन्ज पनि सिक्ने अब महाराज दाइसँग कुरा गरिरहेको छु। अब त्यो पछिको सक्सेस के हो थाहा छैन होइन। अब अचेल के छ भने अहिलेको परिवेशमा चाहिँ नि एउटै चिज मात्र जानेर हुन्न रहेछ है, अरू धेरै कुराहरू एक्स्ट्रा चिजहरू पनि जान्नु, जस्तै कम्प्युटर नलेज हुनुपर्छ, आइटीको नलेज हुनुपर्छ। अहिले त धेरै भास्ट भइसक्यो जमाना। हामीले त्यो बेलामा अब कम्प्युटर पनि सिकिएन, त्यो बेला समय जमाना थिएन। तपाईँको मोबाइल आएको त कति 60 सालमा, 60-61 सालमा आएको मोबाइलको जमानामा त एकदमै पछि, हामी त एकदमै पछाडिको जेनेरेसन पऱ्यो कि। अहिलेको जेनेरेसनहरू त सानैबाट चाहिँ कम्प्युटरबाट धेरै कुराहरू उनीहरूले सिकिरहेका हुन्छन्। अहिले त बच्चालाई भात खुवाउँदा पनि तपाईँको कम्प्युटरबाट उनीहरू चाहिँ नि तपाईँको हुन्छ नि उनीहरूलाई चाहिँ भात खुवाउनु पनि त्यो मोबाइलमा उनीहरू कुनै पनि चिज हेरेर खाइन, अहिले जमाना यस्तो आइसक्यो। अब अचेलको बच्चाहरू एकदम फास्ट छ। अहिले हामी त एकदमै पछाडि भनौँ न, अलिकति पहिला, अलिकति पछाडि जन्मिए हुन्थ्यो जस्तो अहिले फिलिङ हुन्छ कि हामी धेरै पछाडि परे जस्तो फिलिङ हुन्छ अहिले चाहिँ। अब यस्तो कुराहरू छ। अब बचपनमा अब हामीले धेरै इच्छा गरेर पनि कतिपय हाम्रो एउटा पारिवारिक वातावरणले पनि भनौँ न, बाबाआमालाई त्यस्तै गाह्रो थियो। हाम्रो सात सातजना छोराछोरीलाई हुर्काउन कति गाह्रो हुन्थ्यो। त्यो बेला त उनीहरूलाई कसरी खुवाउने र कसरी उनीहरूलाई भनौँ न लालन पालन गर्ने मात्र सोच्नुहुन्थ्यो। हाम्रो क्यारियरको बारेमा त उहाँलाई सोच्ने त्यो एउटा आर्थिकले पनि दिन्थेन र उहाँहरूलाई त्यो समय पनि हुन्थेन र धेरै कुराहरू हामी जे गऱ्यौँ आफ्नै तरिकाले गऱ्यौँ कि आफ्नै इन्ट्रेस्टले, आफ्नै मेहनतले, आफ्नै इच्छाले गरिआयौँ। र सपोर्ट भनेको बाबाआमाले हामीलाई घरको काममा चाहिँ गराउनु भएन। एउटा कुरा हामी आफ्नो जुन तरिकाले अगाडि बढिराख्यौँ, हामी आफ्नै तरिकाले बढिराख्यौँ। र यसरी चाहिँ बाल्यकाल चाहिँ मेरो, हामी मिडियम परिवारको व्यक्ति, हामी धनाढ्य व्यक्ति पनि होइन, गरिब पनि होइन, बिचको व्यक्तिहरू फेरि के हुँदो रहेछ, न माथि जान्छ न तल झर्छ, बिचमै रहिरहँदो रहेछ कि। मलाई त्यो फिलिङ हुन्छ अहिले चाहिँ। र एउटा मध्यमवर्गीय परिवारबाट हुर्किएको मान्छे र अहिले चाहिँ तपाईँको आफ्नै मेहनतले अगाडि बढ्दै तपाईँको पोखराबाट काठमाडौँबाट काठमाडौँसम्म आउँदाखेरि 51 सालबाट ओहोरदोहोर गर्थेँ, गीत रेकर्डिङ गर्नेदेखि लिएर हरेक कुराहरू। अनि त्यसपछि म 60 सालमा चाहिँ काठमाडौँ आएँ। 60 सालबाट 70 सालसम्म काठमाडौँ बसेँ। जिरोमा आएँ, जिरोमै फेरि फर्किएँ म फेरि। के हुन्छ भने, एउटा भनाइ छ नि, कुनैलाई दक्षिणा दिनु पऱ्यो भने 10 रुपियाँ नदिनु थियो, 1 रुपियाँ थप्नु भनिन्छ, पछाडि एक चाहिँ हुनुपर्छ अरे कि। त्यही भएर 60 सालमा चाहिँ आउन नहुने रहेछ जस्तो फिलिङ पनि भइरहेको छ। तपाईँ 71, 61 सालमा आइदिए भए कन्टिन्यू हुन्थ्यो, जिरोमा आयो भने जिरोमा पनि फर्किनु पर्दो रहेछ कि। यो कुरा मैले अहिले फिलिङ गरिरहेको छु। म के भयो भने फेरि बिरामी परेँ एकदमै। तपाईँको अब राति राति गीत गाउनु पर्ने, अन्नपूर्णमा तपाईँको बेलुका 3-4 बजीसम्म त्यहाँ सरकारहरूलाई सुनाउनु पर्ने गीतहरू 3-4 बजीसम्म। अनि तपाईँको के हुन्छ भने दिनमा सुत्ने अनि राति गीत गाउने गर्दा एक्सर्साइज भएन। अनि मजाले त्यो खसीको मासुहरू खाने, अनि त्यो नपचेर त्यो कोलेस्ट्रोल हुन्छ नि, मुटुमा कोलेस्ट्रोल जम्मा भयो। त्यसले गर्दा तपाईँको म बिरामी परेँ, 2 वर्ष त काम गर्न सकिनँ। त्यसपछि मेरो बाध्यताले गर्दाखेरि म पोखरातिर फर्केँ र पोखराबाट आउने जाने क्रम चाहिँ चलिरहेको छ। तर मेरो साधना भने कन्टिन्यू चाहिँ गइरहेको छ। मनको ढोका खोलिदेऊ न, एक दुई वचन मिठो बोलिदेऊ न, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, हो मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा। आकाश ठुलो लाग्छ धरती भन्दा, धरती भन्दा चोखो मन ठुलो हुन्छ सबैभन्दा, सबैभन्दा। चौतारीको बर पिपलो झैँ बसौँला, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा।
कर्म नै प्यारो लाग्छ भाग्यभन्दा, भाग्यभन्दा प्रियको भर हुन्छ अरूभन्दा, अरूभन्दा। सम्झनाका गाथा सँगसँगै फुकाउला, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा। मनको ढोका खोलिदेऊ न, एक दुई वचन मिठो बोलिदेऊ न, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, हो मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा। सानोमा विशेष गरी अब हाम्रो ठुली आमा सानीहरू भजन गाउनुहुन्थ्यो, उहाँहरूको पछि पछि लाग्थेँ। अनि मलाई रेडियोमा भक्तराज आचार्यको आवाज एकदम मलाई मनपर्ने, उहाँको आवाजले नै मलाई छुन्थ्यो। अनि उहाँको गीतहरू मैले उहाँकै गीत गाउँदा गाउँदा मेरो आवाज करिब करिब उहाँकै जस्तै पनि कहिलेकाहीँ हुन गयो पनि, तर त्यो जसको कपी गर्यो उसकै स्वर हुँदो रहेछ भन्ने अब आफ्नो अहिले पछि चाहिँ के विचार भयो भने आफ्नो स्वर चाहिँ आफ्नै हुनुपर्छ, अब अरूको स्वर चाहिँ कपी गरेर मात्र हुँदैन, चिनार दिनलाई आफ्नो स्वर हुनुपर्छ भन्ने पछि आयो। अनि त्यस्तै अब मैले स्वर एक सात अनेकमा नारायण गोपाल गीतहरू गाएँ, त्यसमा फर्स्टमा नि फर्स्ट भएँ। मलाई विशेष गरेर स्वरले छुने भनेको भक्तराज आचार्यको उहाँको आवाज एकदमै मलाई चाहिँ स्वरले नै छुन्थ्यो, मलाई एकदमै मन पर्थ्यो। अब अरू थुप्रै अग्रजहरू हुनुहुन्छ, सबैको मनपर्छ। मैले 51 सालबाट भाग लिएँ रेडियो नेपालमा। जब म 55 सालमा रेडियो नेपालमा फर्स्ट भएँ, मलाई उडेर जुन छुन्छु भन्ने गीतले मलाई चिनारी दियो। यो गीतले तिनजनालाई चिनायो, रचनाकार, सङ्गीतकार, रचनाकार राजकुमार बगर, सङ्गीतकार बिबी अनुरागी र गायक म रामभक्त जोशी। यो गीतले सबैलाई चिनायो, तिनवटा स्रष्टालाई चिनायो र यो गीतले नै यो परिचय दियो। त्यसपछि 60 सालमा के भएर मागी फर्क्यो भन तिमीले पुज्ने देउतासित यो गीत गाएँ, यो गीतले पनि चिनायो। र हामी डुएटमा युगल गीतहरू पनि गऱ्यौँ। हामीले कुनै बाटोमा तिमी एक्लै लास्टमा गायौँ। अगाडि हामीले हिट्स एफएम अवार्ड प्राप्त गर्न सफल, त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, त्यस्तै जहाँ भामर छ त्यही तिम्रो सिमसार, तिमी बिना चल्दैन मेरो संसार, यो गीतले पनि चिनाउन मद्दत गर्यो। र अन्तिममा आएर मैले क्षेत्रीय प्रतिभा पुरस्कार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट मैले पाएँ, 50,000 नगद र स्वर्ण पदक होइन। यो चाहिँ मलाई एकदमै चिनारी, मलाई भनौँ न मैले गरेको योगदानहरूमा यसले पनि मलाई थप योगदान दियो र मलाई सम्झिनु पर्दाखेरि र नारायण गोपाल पुरस्कार 2047 तपाईँको 47, 46 47तिर पाएँ मैले होइन। यो मलाई चाहिँ नि अविस्मरणीय क्षण रहेको छ र थुप्रै यो स्ट्रगलको पिरियड अगाडि बढ्दैछ, गर्दै जाने हो, कर्म गर्दै जाने। मैले भन्थेँ पहिला पहिला कर्म गर फलको आश नगर, कर्म गर्दै जाने हो, फल भनेको आफै मिल्छ। आज यो प्रज्ञा साउन्ड स्टुडियोमा हामी सङ्गीतकार तथा मेलोडियस अहिलेको एकदमै चर्चित एरेन्जर र विशेष गरी म उहाँलाई एरेन्जरभन्दा राम्रो सङ्गीतकार भन्न रुचाउँछु, किरण कँडेलजी हुनुहुन्छ। उहाँ चाहिँ तबलामा साथ दिँदै हुनुहुन्छ र म चाहिँ आज तपाईँहरूको यो उमङ्ग टिभीमा मलाई चिनाउने गीत अर्थात् 2055 साल रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा स्वरतर्फ र शब्दतर्फ प्रथम गीत उडेर जुन सुन्छु भन्थे भन्ने बोल गीत राजकुमार बगरका शब्दहरू र बिबी अनुरागीको सङ्गीतमा यो गीत प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्।
नमस्कार।
मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो। जिउन भनी मुटु साटे झनै मरिगए, जिउन भनी मुटु साटे झनै मरिगए, जाडो झिक्न आगो फुके त्यसमै परिगए, त्यसमै परिगए, त्यसमै परिगए। बगेर सागर पुग्छु भन्थे, तर बगरको ढुङ्गा सरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो।
अब पहिला पहिला हामीलाई अडियो क्यासेट निकाल्ने बेलामा तपाईँको कम्पनीहरू खोज्नु पर्थ्यो, कम्पनीहरूबाट प्रचार प्रसार हुन्थ्यो, हाम्रो आफ्ना कम्पनी थिएन। अनि त्यसपछि अडियोबाट सिडी आयो, सिडी पनि धेरै सुने। त्यसपछि फेरि युट्युब आयो। युट्युब आएपछि तपाईँको धेरै कुराहरू हामीले, जस्तै मैले गीतहरू म्युजिक नेपालबाट निकालेँ धेरै पहिला, होइन? म्युजिक नेपाल, धौलागिरी, त्यस्तै गरेर अरू अरू, मेन गरेर म्युजिक नेपालमा धेरै गीतहरू गएर अहिले आएर हामीले युट्युब च्यानल आफ्नै हुनुपर्दो रहेछ। किनभने युट्युब च्यानल भएन भने हाम्रो जुन आम्दानी हुने स्रोत चाहिँ नि अहिले के भएछ भने युट्युब नै हाम्रो आम्दानी स्रोत भएछ कलाकारको। तर के भयो भने हाम्रो पहिला गीत सबै म्युजिक नेपाललाई दियौँ, अब हाम्रो एउटा युट्युब च्यानल मात्र उसले सबै कपिराइट हानिदिन्छ। त्यसले गर्दा नै हामी कलाकारहरू ओझेलमा परिरहेका छौँ, हामीलाई आम्दानी स्रोतै कम भइरहेको छ। अब त्यसले गर्दाखेरि अहिले मैले राखेँ भने, मैले आफ्नै युट्युब च्यानल गरेँ भने पनि सबै कपिराइट हानिदिन्छ। हाम्रो जुन मेहनत गरेको जुन गीतहरू सबै म्युजिक नेपालले उस गरिरहेको छ। धेरै कलाकारहरू यो शोषितमा परिरहेको छ भन्ने मैले फिलिङ गरिरहेको छु। र यो कुरालाई म्युजिक नेपालले पनि अलिक केही हदसम्म भए पनि कलाकारको लागि सोच्नुपर्ने हो भन्ने मलाई लागेको छ।
सर्वप्रथम त अब यो जुन नयाँ कमर्स, जो नयाँ पिँढीहरू जो सङ्गीतमा लागि पर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ नि सङ्गीतमा लाग्नुभन्दा पहिला धेरै नै सिक्नुपर्छ। हामी पहिला पहिला के हुन्छ भने एउटा गीत गायो, दुईवटा गीत गायो, हिट भयो, अनि अर्का गीत गाएर भने त्यो पनि चर्चामा आयो भने उसको खुट्टा भुइँमा खुट्टा हुँदैन कि। तर त्यो होइन, वास्तवमा भनेको सङ्गीत भनेको एकदम गहिरो चिज हो। हामी जति सिक्दै गयो उति गाह्रो चिज हो र सङ्गीत पहिला सिक्नुपर्छ। र न्यू कमर्सहरूमा मैले के देखिरहेको छ भने तपाईँको अचेल के भन्छ भने तपाईँको युट्युबहरू च्यानलहरूमा अरूको गीत गाएर जुन आउँछ नि, अब आएर तपाईँको गीत पनि कस्तो भने ओरिजिनल गीतभन्दा फरक गीत गाइदिन्छ क्या, उहाँहरूले आफ्नै पाराले गाइदिन्छ। त्यसले गर्दाखेरि कतिको त राम्रो हुन्छ, कतिको फेरि त्यो जुन ओरिजिनल गीतहरू हराइरहेका छन्। दुई किनारा जस्तै भयौँ, घाम जुन जस्तै रह्यौँ, अब आउँदैन मिलनको दिन। तिमीले बुझेको दुनियाँ तिमीलाई नै ठिकै छ, मैले बुझेको दुनियाँ मैलाई नै ठिकै छ। अब किन पर्छ र रुन, आउँदैन मिलनको दिन, आउँदैन अब मिलनको दिन। सजेस्ट गर्छु भने उहाँहरूले जुन स्रष्टाले गाउनु भएको छ, ओरिजिनल गायकहरूले गायिकाहरूले गाउनु भएको छ, जस्तो छ त्यस्तै गाइदिनु होला, नबिगारिकन। किन भन्दाखेरि अब तपाईँको विभिन्न आइडलहरू हुन्छ नि, त्यहाँ आइडलहरूमा तपाईँले गीत गाउनुभयो भने त्यो तपाईँ उनीहरू के हेर्छ भने सबै त्यो कभर गीत सुनेर आउँछ नयाँ नयाँ जुन जेनेरेसनहरू, त्यो कभर गीतमा ओरिजिनल गाए जस्तो हुँदैन। त्यही भएर ओरिजिनल गीत जस्तो छ त्यसलाई हुबहु कपी गर्ने प्रयास गर्नु होला, जस्तो छ त्यस्तै गाइदिनु होला, नबिगारिदिनु होला। त्यो बिगारिदिएन भने के हुन्छ, अचेल त ओरिजिनल गायकको गीतै पाउन छोडिसक्यो युट्युबहरूमा, त्यसले गर्दाखेरि ओरिजिनल स्रष्टाहरू त हराउने भयो नि त। त्यो भएको हुनाले केही कुराहरू फाइदा छ, जस्तै तपाईँको हराएको गीत चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले, यो गीतहरू छ नि, जस्तै कतिपय गीतहरू चाहिँ नि ओजेला परेको गीत पनि हाइलाइटमा त आएको छ, तर ओरिजिनल स्रष्टा को हो त नि, उहाँहरूलाई पनि सम्मान दिन सकौँ। रचनाकारको, सङ्गीतकारको, यसका गायक, ओरिजिनल गायकको, त्यसलाई पनि हामीले भनेर हुन्छ वा अथवा लेखेर हुन्छ उहाँहरूको पहिचान दिन सकौँ। यसरी ओरिजिनल स्रष्टालाई चाहिँ हामीले गुमनाम चाहिँ गर्नु हुँदैन। कतिपयले मेरो गीत उडेर जुन छुन्छु भन्ने युट्युबमा गएको छ, अब मलाई थाहा छैन, उहाँहरूको तपाईँको भ्युवर्सहरू पनि टन्नै छ, तर मसँग सोधिएको छैन। अब मलाई के हुन्छ भने हामीलाई त्यति आइटीको ज्ञान नभएको कारणले हामी पछाडि परिरहेका छौँ होइन। त्यो भएको हुनाले ओरिजिनल गायक को हो त, यहाँ त के भने ओरिजिनल गायक त्यो जसले कभर सङ गाएको छ उही ओरिजिनल गायक हो कि भनेर सोचिरहेको छ कि। ओरिजिनल गायक चाहिँ कतै मैले प्रोग्राममा एक ठाउँमा मैले यो गीत गाएँ उडेर जुन भन्ने गाउँदाखेरि के भने तपाईँ ओरिजिनल गायक हो र भनेर एकजनाले भन्यो कि मलाई। अब यस्तो हुन्छ कि ओरिजिनल गायकै अब ओझेलमा पर्न लागिसक्यो यो युट्युबले गर्दाखेरि भनौँ, अब कभर सङले गर्दाखेरि। अब जहाँसम्म लाग्छ यो कभर सङ पनि वास्तवमा राम्रो होइन, किनभने पहिचान दिनु भनेको आफ्नो गीत हो, आफ्नो गीत गाएर आउँ, अर्का गीत कपी गरेर चाहिँ यसरी युट्युबहरूमा बढी राख्दा पनि तपाईँको ओरिजिनल स्रष्टा त त्यसरी नै हराइहाल्छ, तर पनि बिगारेर गाइदिँदाखेरि त्यो जुन सर्जकले गाएको त्यो ओरिजिनल भर्सन नै हराउँछ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। नमस्कार, फेरि पनि म गायक सङ्गीतकार रामभक्त जुरेजु। आज प्रज्ञा साउन्ड स्टुडियोमा आज विशेष गरी संयोग मिलेको छ। हाम्रो किरण कँडेल सर हुनुहुन्छ, उहाँ राम्रो सङ्गीतकार र विशेष गरी उहाँ नेपालमा चर्चित एरेन्जरमा एक नम्बरमै पर्नुहुन्छ र उहाँको थुप्रै गीतहरू चर्चित गीतहरू, उहाँको सङ्गीत मैले गाएको जहाँ भामर छ त्यही तिम्रो सिमसार, तिमी बिना चल्दैन मेरो संसार, त्यस्तै गरेर दुधै दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई, पाइली पछि रमाइ भएको बधाई छ तिमीलाई, उहाँकै सङ्गीत र उहाँकै एरेन्जमा रहेको गीत, चिनो एल्बममा रहेको एकदमै चर्चामा रहेको गीत हो। र पछिल्लो क्रममा उहाँले एरेन्ज गर्नुभएको रक्षी गुरुङको सङ्गीत र उहाँकै शब्दमा उहाँले भर्खर नयाँ गीत पनि एरेन्ज गर्नुभएको छ, त्यो गीत पनि हामी भविष्यमा सुन्छौँ। अहिलेको लागि भने के वर मागी फर्क्यो भन तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित। 2060 सालमा रेकर्ड भएको गीत, नारायण रायमाझीको सङ्गीत र रमेश पौडेलका शब्दहरूमा 2060 सालमा रेकर्ड भएको गीत र यहाँले मन पराउनु भएको गीत प्रस्तुत गर्न चाहन्छु। र आज तबलामा साथ दिँदै हुनुहुन्छ, मलाई इमर्जेन्सी परेर उहाँलाई साथ दिनको लागि मैले अनुरोध गरेँ, उहाँले साथ दिनुभएको छ। किरण कँडेल सरलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you very much. के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, निधारको टीकामाथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। जुन उमङ्ग टिभी हेरेर यहाँले सपोर्ट गर्नुभयो, साथ दिनुभयो र मलाई आज जुन आफ्नो कुराहरू, विचारहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, उमङ्ग टिभी र पारसजी लगायत क्यामेराम्यान भाइ विनोद शाहजी, त्यस्तै आज यो स्टुडियो हामीलाई उपलब्ध गराइदिनु हुने हाम्रो मारा सर, मारा थापा सर, उहाँ राम्रो एरेन्जर हुनुहुन्छ, उहाँको स्टुडियोमा छौँ अहिले हामी। यो तपाईँको ज्ञानेश्वरको हामी एउटा एरेन्जिङ स्टुडियोमा छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संयोग मिलेको छ, म आज बेलुका मात्रै आर्मी क्लबमा प्रोग्राम छ, त्यो प्रोग्राममा आउने क्रममा पारसजीले धेरै अगाडिदेखि नै मलाई कल गरिराख्नु भएको थियो, आउने बेलामा मलाई चाहिँ तपाईँको इन्टरभ्यू राख्नुपर्छ भनेर। आज संयोग जुडेको छ, कुनै पनि कुराहरू नजुडिकन चाहिँ त्यो सम्भव हुँदैन, त्यो जुडेको छ। यसको लागि पारस भट्टराईजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि कुराहरू मैले भनेँ त्यो कुराहरूलाई के ठिक छ र के बेठिक छ, कतिपय कुराहरू मैले बोलेको कुराहरू गल्ती हुनसक्छ, त्यसलाई पनि तपाईँहरूले सच्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।